यहाँको लोक स्थानीय जनताहरूसँग आबादी जग्गा अघि नै जिल्ला समन्वय अधिकारीज्यूले भनिसक्नुभयो, ज्यादै थोरै मात्रामा यहाँ जग्गा दर्ता भएको छ। त्यसले गर्दाखेरि यहाँ आफ्नो जग्गा नभएको हुनाले यहाँ प्रति जग्गामा त्यो स्याउ लगाउने परिपाटी बढी भइराखेको छ। त्यसलाई चाहिँ निराकरण गर्न र मुस्ताङ जिल्लालाई स्वयंमा स्याउ र लेकाली जातको फलफुलहरूको एउटा हबको रूपमा चिनाउनको निमित्त पनि हामीले सम्बन्धित निकायबाट यसमा पहल गरिनुपर्छ भन्ने मलाई लागेको छ। त्यो भए मात्र मुस्ताङ जिल्लाले काँचुली फेर्न सक्छ। र अर्कोतिर दुई चार 42-43 सालतिर हिमताल फुटेर यहाँ ठुलो जोखिम निम्ति आएको हो। यहाँका जनताहरू केही विस्थापित भएर ढोरफेदी, तनहुँको ढोरफेदीमा पनि विस्थापित भएर बसेको अवस्था छ। भन्नाले यहाँ धेरै हिमतालहरू रहेको आकलन गरिएको छ। त्यो हिमतालहरू पनि विस्फोट हुने अवस्था देखिएको हुनाले त्यसतर्फ सबैको ध्यान आकर्षित गर्न म चाहन्छु। स्याउ जोन, स्याउ तथा आलु जोन छ यहाँ, पकेट छ, त्यस्तै गरेर यहाँ कृषि ज्ञान केन्द्र छ अनि गाउँपालिका छ। यहाँहरूको काम गराइ के छ भने अलिकति डुप्लिकेसन बढी भएको हो कि भन्ने मलाई लागेको छ। किनकि स्याउ जोन र आलु जोनले पनि सम्बन्धित कृषकलाई नै, ज्ञान केन्द्रले पनि त्यही कृषकलाई नै, स्थानीय निकायले पनि त्यो जसको त्यो पाँच रोपनीभन्दा बढी जग्गा हुनुपर्छ के एउटा निर्धारण गरिएको हुन्छ। त्यसले गर्दा साना किसानहरू ज्यादै नै मर्का परेको हुनाले यो स्याउ जोनलाई एउटा ठुलो किसानहरूलाई दिने, त्यसपछि ज्ञान केन्द्रलाई एउटा जिम्मेवारी दिने, त्यस्तो स्थानीय निकायले त्यो साना किसानहरूलाई समेट्ने गरेर यसरी जान सक्यो भने बल्ल जनताले सरकारको अनुभूति गर्न सक्छ।